नमस्कार। समकालीन संवादको विभिन्न श्रृङ्खलाहरूमा हामीले समाजमा काम गरिरहनुभएका र आफ्नो प्रभाव जमाइरहनुभएका व्यक्तिहरूको विषयवस्तु उहाँहरूसँग चाहिँ चर्चा गर्ने गर्दछौँ। यिनै कुराहरूले गर्दा नेपालमा रहिरहेका युवाहरू त्यसै गरी कसैलाई प्रेरणाको स्रोत मिल्दछ भन्ने कुराहरू गर्दछौँ र समसामयिक विषयवस्तुमा चर्को निष्कर्ष हामी निकाल्ने गर्दछौँ। यसै बिचमा हामीसँग हुनुहुन्छ कला, लेख, त्यसै गरी व्यावसायिक क्षेत्रमा रहेर आफ्नो कलम चलाउने पेसाको हिसाबले उहाँ वकिल हुनुहुन्छ र तपाईँहरूले पनि चिने जानेकै अनुहारलाई हामीले आज लिएर आएका छौँ। उहाँ हुनुहुन्छ स्वागत नेपाल। स्वागत छ। तपाईँले व्यवस्थाको कुरा गरिरहँदा राजा ढाल्नु नै उत्तम विकल्प भन्ने जब सोच्नुभयो, अब युवा जनमत त हामीले एउटा जनताले जब चाहन्छन् अनि मात्रै राजगद्दी र एउटा व्यवस्था परिवर्तन हुन्छ। यो बनाउनको लागि सङ्गठनित रूपमा जब एउटा संस्था लागिरहेको छ त्यसको व्यवस्थापन, त्यसलाई चाहिँ राम्रो बनाउनुपर्छ भन्नेतर्फ पनि तपाईँहरूको भलाकुसारी र संवाद त भइरहेकै छ होला। एउटा लामो समयसम्म राज्य व्यवस्था सञ्चालन गरिराखेको एउटा त्यो पारिवारिक रूपमै गइरहन्छ राज संस्था भनेको प्राय अस्ति तपाईँको धेरै कुराहरूमा अब चाहिँ हामी जसरी पनि व्यवस्था परिवर्तन गरिसक्छौँ भनेर तपाईँको अठोट एउटा रहेको छ। यो भनिरहँदा अहिलेको सम्भावना अब आएर राजा बनिहाल्दा कति पनि राजावादीहरूले के भन्नुभएको छ भने राजा ज्ञानेन्द्र शाह मात्रै अप्सन होइन भन्नुभएको छ। यसमा चाहिँ तपाईँको धारणा के छ?
अघि यहाँले प्रश्नमा राजा ढाल्नु उत्तम विकल्प हो यहाँले भन्नुभयो भनेर भन्नुभएको थियो, त्यो मिस्टेकनली आयो होला।
राजा ल्याउनु उत्तम विकल्प हो भन्नुभयो, जुन अहिलेको व्यवस्था ढाल्ने कुरा चाहिँ हजुरले गर्नुभएको थियो।
हजुर हो, राजाको सम्बन्धमा विकल्पको बारेमा त्यो चाहिँ कुनै राजनीतिक मान्छेले बोल्ने कुरा होइन कि त्यो राजाको सम्बन्धमा, राज्याभिषेकको सम्बन्धमा, राजगद्दी उत्तराधिकारी को हुने भन्ने सम्बन्धमा राज परिषदले गर्छ, शास्त्रले गर्छ।
शास्त्रले गर्छ एकदम
त्यो शास्त्रीय मान्यता बमोजिम हुन्छ। कुनै एउटा भुइँफुट्टा राजनीति गर्ने मान्छेले भन्ने होइन,
एकदम।
त्यो कुनै कमल थापाले, त्यो कुनै अर्को चाहिँ गिरिजाले भन्ने होइन।
त्यही त, तपाईँहरू यसमा सङ्गठित हुनु भएन कुरा गर्ने कुरामा
होइन, यसो सङ्गठित के हुनु पर्यो? राजा को हुने भन्ने बारेमा कसैले भन्ने नै होइन, सङ्गठित भइगयो त कसैले भन्ने होइन, शास्त्रले भन्ने।
बिच बिचमा बोल्नेहरू चाहिँ नबुझेका हुन् तिनीहरूले।
त्यो नबुझेका मान्छेहरू नि त्यस्तो विषयमा कहाँ चर्चा हुन्छ?
नेपालमा त्यसो हो भने राजा अब भन्दाखेरि को भन्नुहुन्छ त? तपाईँले शास्त्रीय कुरा गर्नुभयो।
राजा होइन, राजा स्वयं जो 2000 तपाईँको 7 सालमा 3.5 वर्षको उमेरमा श्रीपाद महाराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकार, त्यसपछि फेरि दलहरूले दरबार हत्याकाण्ड मचाएपछि,
दलहरूले फेरि उहाँ हुनुभयो, पुग्नुभयो।
ओली प्रचण्डहरूले दरबारका सदस्यहरू मारेपछि 100% कुनै शङ्कै छैन।
ओली प्रचण्डहरूले मारे हो।
म अहिले कसरी भन्ने सोध्नु होला, म भन्छु। उहाँहरूले मारेपछि त्यसपछि मुलुकको आवश्यकता बमोजिम राजा हुनलाई मन्जुर भएको मुमाबाट महारानीले तिमी गद्दीको उत्तराधिकारी नसम्हाल्ने हो त्यो दायित्व भने मेरो लास देख्नुपर्छ भनेपछि मात्रै राजा हुन तयार हो राजा। म नजिकबाट त्यति बेला दरबारको परराष्ट्रको रिपोर्टिङ गर्ने मान्छे हो। हेर्नु, अब त्यो बेलामा मात्रै होइन, अहिले पनि फेरि आवश्यकता छ। राजा को हुने भन्ने बारेमा प्रश्न गर्ने को हो, छलफल गर्ने को हो?
दुई मात्रै छैन
अनि कसैको हैसियत छ त्यो प्रश्न गर्ने?
होइन। कसैले चाहिँ अब पूर्व राजा नभएर अब पारसलाई चाहिँ बाइकट गरौँ, पारसको छोरालाई चाहिँ हृदयलाई चाहिँ राखौँ भन्ने कुरा पनि गरिराखेको भएको भएर यो मान्छेहरूलाई कन्फ्युजन नहोस्, जुन चाहिँ व्यवस्थाको हामी कुरा गरिरहेको छौँ।
होइन, होइन, त्यो कन्फ्युजन किन छ? कन्फर्म छ त, कन्फ्युजन किन?
यस्तो भयो नि, बुढालाई चाहिँ हटाउँ भन्छौँ हामी होइन, 70 कटे 60 कटे व्यवस्थामा चाहिँ तपाईँले पनि कति ठाउँ बोल्नु भएको छ, यिनीहरूले चाहिँ युवालाई दिनुपर्छ भनेर। राजगद्दीमा आउँदाखेरि श्री 5 महाधिराज अधिकारी सरकारले अब 70 वर्ष पुगिसके पछाडि उहाँले चाहिँ के खालको विकास गर्नुहुन्छ त नेपालमा, कस्तो खालको सुशासन चाहिँ आउँछ होला भन्ने कल्पना गर्नुभएको छ हजुरहरूले?
डोनाल्ड ट्रम्प कति वर्षको हो?
डोनाल्ड ट्रम्पको पनि उमेर त बढी नै छ, जो बाइडेन 80 वर्षमा भएको छ एकदम।
महातिर मोहम्मद कति वर्षमा हुनुभयो? कोम्प्टे कति वर्षमा हुनुभयो? होइन, तर राजाले जस्तो एयरपोर्टबाट यसरी उभिएर हात यसो गरेको गरे 5 घन्टासम्म निर्मल निवास आएको यस्तो देउवाले गर्न सक्छन्?
हल्लाको गरे गरे त्यो त सम्भावनै छैन नि, उहाँहरू सुरक्षा कवच घेरामा हिँड्नुहुन्छ नि, सक्दैन।
यस्तो अनि यस्तो ओलीले गर्न सक्छन्, प्रचण्डले गर्न सक्छन्,
त्यति समयभित्र मान्छे पनि हुँदैन नि उहाँहरूलाई त्यसरी चाहिँ सत्कार गरिरहने
अनि राजाले जस्तो मेची महाकाली एक्लै ड्राइभ गरेर हिँड्न सक्छन्।
सम्भावना गाह्रो छ।
अनि को युवा हो? को युवा हो?
अहिलेका नेताहरूभन्दा राजा अझै शक्तिशाली हुनुहुन्छ, युवा अवस्थामै हुनुहुन्छ भन्दा फरक पर्दैन होइन?
100%।
हामी
अनि यस्तो अब अर्को कुरा भन्छु फेरि, हामी किन युवालाई दिनुपर्छ? गगन थापालाई दिउँ, योगेश भट्टराईलाई दिउँ, रामकुमारी झाँक्रीलाई दिउँ, गगन थापालाई दिउँ किन भन्दैनौँ? किनकि उनीहरू कालै दारीजुङ्गा भएका वृद्ध मान्छेहरू हुन्, कालो कपाल भएका वृद्ध युवतीहरू हुन्। किनकि उनीहरूको यो दिमाग बुढो भइसकेको छ। उनीहरूलाई अहिले पनि त्यो मरिसकेको इतिहासको गर्तमा गइसकेको मार्क्सको लेनिनको नलीखुट्टा फोकेर हिँडिरहेछन्।
एकदमै।
हेर्नुहोस्, पुरानो विचारधारा छ उहाँहरूसँग, उहाँहरूसँग नयाँ चेतना छैन। उहाँहरूलाई उनको नेताले जे भन्यो त्यही कुरो मान्नुपर्छ भनेर घरमा सदाएको कुकुर जस्तो कुरा मान्ने त्यस्तो युवा हुँदैन। हामी किन युवा भनेर अरू कोही भनिरहेका हुन्छौँ? गगन, यो योगेश, रामकुमारीलाई किन भन्दैनौँ?
योगेश रामकुमारी
प्रष्ट छ नि जनताको विचार, उनीहरूको दिमाग बुढो छ। बुढो दिमाग भनेको के हो भने यही भ्रष्ट व्यवस्था, सांसदहरू मन्त्री प्रधानमन्त्री हुने व्यवस्था। तपाईँले सांसदलाई मन्त्री बन्नबाट रोकिदिनु भयो, कानुन मात्रै बनाएर फर्किने बनाइदिनु भयो भने उसले चुनावमा खर्च गर्दैन कि। सांसद भएपछि योजनामा, ठेक्कापट्टामा, सरुवा बढुवामा मन्त्री बनेर भाग लिन्छ। जुन जुन देशमा सांसदले मन्त्री बन्न नपाउने व्यवस्था छ त्यो देशमा नेपालको जस्तो भ्रष्टाचारै हुँदैन। त्यो देशमा सांसदहरूले भनेपछि मात्रै बलात्कृत चेलीको जाहेरी दरखास्त प्रहरीले दर्ता गर्दैन। जुन देशमा सांसदै गृहमन्त्री हुन्छ र अनि प्रहरीको सरुवा बढुवामा भाग लिन्छ नि त, उसले त निर्णय गर्छ।
गर्छ,
त्यसैले ऊ गृहमन्त्री हुन्जेल चाहिँ हजुर हजुर भन्छ, त्यहाँ संसदीय समितिमा जान्छ, उहाँ त क्लिन चिट भन्छ। अनि मन्त्रीबाट हटेको भोलिपल्ट 5वटा जिल्लामा म्याद थप्दै हिँड्छ पक्राउ गरेर। देख्नु भने रवि लामिछानेको पनि होइन।
हो हो, एकदम
अनि मन्त्री हुन्जेल चाहिँ सारेट मात्रै हान्छ। अहिले रमेश लेखकलाई हाने जस्तो, अस्ति रवि लामिछाने हाने जस्तो मन्त्रीबाट निस्केपछि अनि समाउँछ।
समाउँछ।
तपाईँले त्यो सांसदलाई मन्त्री हुनै नपाउने व्यवस्था गर्नुभएको भए कानुन बनाऊ, विधि बनाऊ, नीति नियम बनाऊ मात्रै भनेर भन्नु हुने हो भने त्यहाँ न यस्तो कुप्रशासन हुन्छ होइन, ब्याड गभर्नेन्स, न यस्तो भ्रष्टाचार हुन्छ। हो, यो जसले सोच्छ त्यो मान्छे युवा हो, होइन र?
उमेरले युवा, बुढो युवा भन्ने कुरा चाहिँ डिटरमाइन गर्दैन भन्ने हजुरको कुरा।
उमेरको कुरा, यो राष्ट्रको आयु सामु एउटा मान्छेको आयु त के हो? जो पनि बढीमा 100 वर्ष, 140 वर्ष वीरनारायण चौधरी बाँच्नु भएको थियो होइन, विश्वकै रेकर्ड मध्येमा पर्ने नेपालको, त्योभन्दा बढी कोही पनि बाँच्दैन। अनि यो राष्ट्रको आयु सामु एउटा व्यक्तिको आयु के हो र? के पनि होइन, विचार हो नि मुख्य कुरा।
हजुरले भनेको कुरा नि, राजतन्त्र आउने बित्तिकै यी सबै कुराहरू अहिले जुन 62-63बाट संविधान नबनाउन्जेल एउटा ब्युरोक्रेसीको कुरा, तपाईँले अदालतको कुरा पनि गर्नुहुन्छ, तपाईँ कानुनको ज्ञाता हुनुहुन्छ, कति ठाउँमा अदालत चाहिँ न्याय हराएको छैन पनि भन्नुहुन्छ, तर कहिलेकाहीँ जनताहरूले चाहिँ न्याय हराएको हो कि भन्ने अवस्था अहिले अदालतमा पनि जोडिएको छ। राजनीतिक नियुक्तिका कुरा अहिले हामी गर्छौँ। राजा आउने बित्तिकै सबै कुरा सर्लकै चेन्ज हुन्छ त, यो कुरा त अलिक गाह्रो छ नि त।
सजिलो काम त हामीले गर्ने नै होइन नि, यो कुरा गाह्रो छ, सजिलो हामीले गर्ने कुरा।
व्यवस्था परिवर्तन गरेर हामी त्यहाँसम्म पुगुन्जेल न त यसैलाई विकसित रूपमा लान सकिँदैन भन्ने कुरा नि।
ए हुन्न हुन्न, तपाईँले जति विकसित गरे पनि बिष्टा कहिल्यै तपाईँको चाहिँ प्रसाद हुन्छ र? हुन्छ र?
बिस्ता बिस्ता नै हुने भयो।
बिष्टा बिष्टा नै हुने हो नि।
यो भनेको चाहिँ सकिएको अवस्थै रह्यो, यसलाई चाहिँ चेन्ज गर्नुपर्छ नि भन्ने कुरा हो।
अनि तपाईँ जतिसुकै त्यो तपाईँको चाहिँ खानेकुरा खुवाउनुहोस्, एउटा सुँगुर त कहिले पनि हात्ती हुँदैन नि त।
हात्ती त हुँदैन।
अनि जतिसुकै खुवाउनु न, अनि यो व्यवस्थालाई तपाईँले परिवर्तन गर्ने के गर्ने, यो कुनै तर्कै भएन कि, त्यो कहाँ मिल्छ त्यो।
यसो गर्ने नि त, जस्तो राजा आउने बित्तिकै यो खाकामा जस्तो नेताले नै भए पनि एउटा आश्वासनको विषयवस्तु त यो चाहिँ गर्छौँ है भन्ने कुराको सार्वजनिक धारणा चाहिँ भन्नुहोस्।
अब भनौँ, स्रोत नखोलेको सम्पत्ति सबै नेताहरूको राष्ट्रियकरण गरेर कम्तीमा 10 वर्षको बजेट भन्ने पैसा निस्कन्छ।
जफकजना
एक।
एक
दोस्रो, शुभ जन्मोत्सवका दिन महाराजाधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारबाट नेपालमा जन्मिएर मात्रै नेपाली हुँदैन,
नेपाली हुँदैन। हो
नेपाल बाहिर जति पनि नेपालीहरू गएका छन्, एकपटकको नेपाली सधैँको लागि नेपाली, उनीहरूको नेपालको नागरिकता निरन्तर रहन्छ। उनीहरूको सिप, शिल्प, कला, शैली जति आर्जन गर्नुभएको चाहिँ आर्थिक स्रोत त्यो अब मुलुक बनाउनमा योजना बनाएर काम गरिन्छ। यसलाई तपाईँले हेर्नु भने डाक्टर महाथिर मोहम्मद जसले मलेसिया बनाउनु भयो, विभिन्न ठाउँमा छरिएका आफ्ना मुलुकका मान्छेहरूलाई तपाईँ मलाई राष्ट्र बनाउन सहयोग गर्नुहोस्, म तपाईँलाई यति समय पछाडि यस्तो मलेसिया दिन्छु भनेपछि जम्मा भएको रकम इत्यादिबाट भनेको ढुक्क हुनुहोस्।
हो हो, मलेसिया मजाले बन्यो।
हो, नेपालीहरूको नागरिकता खारेज गरेर उनीहरूलाई विदेश बेचेर उनीहरूको रिमिट्यान्सले नेपालमा चाहिँ भ्रष्टाचार गरेर गर्ने दिन अब सकिए। विश्वभरि रहेका नेपालीहरू अब नेपालतर्फ चाहिँ आँखा एकदम खुला गरेर हेर्नुहोस्। यो भनेको के हो भने नेपाली एकपटकको सधैँका लागि नेपाली, नेपालभित्र रहेका नेपाली अनुहारका विदेशी दलालहरूलाई अन्त्य गर्ने। यसैले नेपालमा जन्मेर मात्रै नेपाली हुँदैन भनिएको हो। अर्को कुरा, स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण। 16देखि 26 वर्षसम्मका सबै युवाहरू पञ्चायतकालमा एनसिसी भन्ने थियो। हेर्नुहोस्, 8 क्लासपछि उनीहरूलाई सैनिक ड्रेस सरह नै दिइन्थ्यो, यहाँ फुर्को भएको।
फुर्को भएको।
अब युवाहरू सबैलाई उत्पादन सेना, निर्माण सेना र सेवा सेना, not an infantry, युद्ध गर्ने होइन।
एकदम
उनीहरूलाई 2 घन्टा मात्रै हामीले देशभरिको खाली जमिनमा काम गरायौँ भने अघिल्लो वर्ष इन्डियाबाट 67 अर्बको चामल हामीले ल्याएका छौँ, आउने वर्षै रोक्न सकिन्छ।
ल्याएको छौँ,
यी युवाहरूलाई निःशुल्क रूपमा शिक्षा दिन सकिन्छ, स्वास्थ्य दिन सकिन्छ र उनीहरूको जीवनवृत्तिका लागि काम गर्न सकिन्छ। देशभरिको सेनाको जति पनि सैनिकहरू हुनुहुन्छ, प्रहरीहरू हुनुहुन्छ, उहाँहरू यस्तो चाहिँ कङ्क्रिटाइज्ड घरमा बस्नुहुन्न, टेन्टमा बसिरहनु भएको छ, नर्मल उसमा बस्नु भएको छ।
दुःखै गर्नुभएछ।
हो, त्यसरी नै विद्यार्थीहरूलाई राखेर त्यहाँ तपाईँले मास कम्युनिकेसन पढ्नुभयो, त्यहाँ युवाहरू सबैलाई अनिवार्य सैनिक स्वयंसेवा जस्तो, तर मैले अघि भने त्यो उत्पादन, निर्माण र सेवा सेना हुनेछ।
इन्ट्रेस्ट अनुसार दिइन्छ भन्ने कुरा हजुरले गर्नुभयो।
हो, अनि तपाईँले त्यहाँ मास कम्युनिकेसन पढाउनुहोस्, म ल पढाउँछु, अर्को साथी हाम्रो क्यामेरा पर्सनले चाहिँ टेक्निकली मास कम्युनिकेसनमा क्यामेरा ह्यान्डलिङ पढाउनु होला वा जे जे हुन्छ। एउटा डक्टरले पनि त्यहाँ 2 घन्टा श्रम गर्छ, म पनि 2 घन्टा काम गर्छु, पढाउँछु, तपाईँ पनि गर्नुहुन्छ। ती विद्यार्थीले फ्रीमा पढ्न पाउँछन्, 2 घन्टा उनीहरूले काम गर्छन्। यो देश आत्मनिर्भर भएर हामीले निर्यातको युग सुरु गर्छौँ।
तपाईँले भनेको कुरामा म के भन्छु भने नेपाल उर्वर भूमि हो।
अब हो
हामीले 3 महिनादेखि 6 महिनामा जे पनि फलाउन सक्छौँ।
हो
करोडौँको निर्यात गर्न सक्ने सम्भावना भएको देश अरबौँ चाहिँ आयात गरेर बसिरहेछ।
हो
युवा फर्काउन तपाईँले भने जस्तो म पनि नेपालमै उद्यम गर्नुपर्छ भनेको मान्छे नेपालमै बस्न सकिन्छ, 20-50 जनालाई रोजगार दिन सकिन्छ भन्दै गर्दा हामी नेपाली नै अलिक फ्रिडम भएर कामै नगरे हो कि भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
हो होइन, काम चाहिँ हामीले कतिपय अवस्थामा सही भन्नुभयो कि सामान्यभन्दा सामान्य हिसाबले हामीले अन्टरप्रेनरसिप कसरी बिल्डअप गर्न सक्छौँ, उद्यमशीलता कसरी हामीले चाहिँ विकास गर्न सक्छौँ भन्नेतर्फ चाहिँ त्यस्तो खालको न कोर्स डिजाइन गरियो। तपाईँ अब हेर्नुहोस्, पञ्चायतकालमा के थियो भने ब्याचलरमा विद्यार्थीहरूलाई एउटा रासेबी भन्ने थियो, राष्ट्रिय सेवा विकास। त्यो रासेबी कोषले चाहिँ के गर्थ्यो भने विद्यार्थीहरूलाई 6 महिना गाउँमा गएर इन्टर्नसिप दिन्थ्यो कि अलिअलि पैसा दिएर गाउँमा गएर तपाईँ ग्रामीण जनताका मान्छेहरूसँग अर्बन सेक्टरमा छ भने अब अर्बन पभर्टीलाई कसरी इलिमिनेट गर्ने लगायतका विषयमा रिसर्च गर्नुहोस्, त्यो रिसर्च गरेर त्यसको फाइन्डिङ ल्याएर हामीलाई दिनुहोस्, अनि त्यो राष्ट्रिय योजना आयोगले त्यो रिसर्चको फाइन्डिङको बेसमा चाहिँ प्रोजेक्टहरू लिएर आउने। यस्तो हुन्थ्यो पञ्चायतमा। धेरैलाई थाहा छैन अहिलेका युवाहरूलाई, विद्यार्थीलाई नि इन्टर्नसिप भनेर गाउँ गाउँ पठाइन्थ्यो रिसर्च गर्न। यस्तो कार्यक्रम ल्यायो सरकारले भने देशलाई राम्रो हुन्छ भनेर योजना आयोगले अनि त्यस्तो कार्यक्रम ल्याउँथ्यो कि
पञ्चायतको कुरा गर्दै गर्दा यसमा के छ भने त्यतिखेर त हामीलाई किताबी ज्ञान पनि आवश्यक थियो क्या। हामी पैतृक रूपमा जे कुरा सिक्दै बोल्दै आएका थियौँ त्यतिखेर पढ्न आवश्यक थियो।
सही हो। हो
अहिले जुन तपाईँले भन्नुभएको सुगा रटाइवाला हामी पढिरहेको छौँ, व्यावहारिक ज्ञानको कुरा जति नै सुकै गरे पनि मास्टर गरेको मान्छेले पनि काम गर्नको लागि उसले इन्टर्नसिप गरेर स्किल छैन भने उसले काम गर्न सक्ने अवस्था बन्दैन नै वर्क फिल्डमा जानको लागि।
हो हो
जस्तो यस्ता कोर्सहरू बनाउनको लागि कति सङ्घ संस्थाहरूले काम गर्छन्, सरकारी लेभलबाट त कामै भएको छैन, त्यो पनि के हुन्छ कमाउ धन्दा मात्रै रहन्छ।
हो
अब यसलाई चाहिँ कसरी व्यवस्थित गरेर लान सकिन्छ भन्ने खालको एउटा मोडालिटी अघि तपाईँले भने जस्तो हो।
हो
तपाईँहरूले या हामी जतिको मान्छेहरूले नेतृत्वमा आयौँ भने 10 वर्ष 15 वर्ष भन्दा पनि 5 वर्षमा सबै कुराहरू पुरै परिवर्तन गर्न सक्छौँ भनेर एउटा जनमत बनाउनको लागि त्यस्तो योजना केही बनाउनु भएको छ? अघि तपाईँले भन्नुभयो उत्पादनको सेक्टरमा त्यो भयो अरे, सेवाको सेक्टरमा के गर्न सकिएला?
हो हो। अब हेर्नुहोस् है, अघि भन्नुभएको एउटा रटन्ते विद्या जति बेला हाम्रो व्यवहारिक हिसाबले चलिरहेको थियो, जस्तो यहाँले भन्नुभयो जस्तै ठ्याक्कै के आयो भने हामीले एउटा चाहिँ घर व्यवहार मात्रै चलाउनका लागि खेती गर्थ्यौँ, होइन?
हो, निर्वाहमुखी एउटा जीवनशैली थियो हाम्रो।
हो, निर्वाहमुखी गर्थ्यौँ। एउटाले दुई चारजना दुई चारवटा बाख्रा पाल्थ्यो, अर्को दुई चारवटा चाहिँ होइन भैँसी पाल्थ्यो।
हामी भैँसी, बाख्रा, कुखुरा, चामल, धान सबै फलाएर बस्यौँ नि, निर्वाहमुखी गरेर बस्यौँ पहिले। अहिले पनि गाउँमा 80% भन्दा के गर्नु, त्यो चाहिँ उहाँहरूको वेस्ट अफ मेन पावरै भइरहेको छ नि।
हो हो नि।
मेरै बुवा मम्मीले त्यही गर्नुभएको छ।
अब हो त्यो गर्थ्यौँ। त्यति बेला हामीलाई व्यवहार चलिरहेको थियो भने हामीले अब किताबी ज्ञान पनि जरुरी थियो। अब यसलाई हामीले संयोजन गरेर हेऱ्यौँ भने के भने पहिलो कुरा हामीलाई चाहिने रैथाने शिक्षा। एउटा रैथाने शिक्षाबाट हामीले गरेका उत्पादनहरू, प्रगतिहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने अर्को शिक्षा। हेर्नुहोस्, इन्टरनेसनल पर्सपेक्टिभबाट नेपालभित्रको चाहिँ परिदृश्य के छ त्यसलाई हेर्ने, तर नेपालभित्रकोलाई पनि अन्तर्राष्ट्रिय मञ्चसम्म कसरी पुर्याउने, यो संयोजन। हामीले शिक्षा भनेर किताबमा भएका कुराहरू खर्र भन्न सक्ने होइन, इन्फर्मेसनको ग्यादर गर्ने कुरालाई मात्रै चाहिँ नलेज भन्यौँ। Knowledge is not the gather of information, it's an analysis of information and you will reach to the phase of the conscience. Information through knowledge, knowledge through conscience, conscience through wisdom. सूचनाबाट ज्ञान, ज्ञानबाट विवेक, विवेकबाट प्रज्ञाको तहमा पुग्ने कुरा शिक्षा।
ज्ञान।
यो हामीले आफूभित्र फर्किने शिक्षाको कुरा गऱ्यौँ भने अर्को बाहिरी पनि संसारका लागि शिक्षा जरुरी छ नि। त्यो शिक्षा दुईटा ढङ्गले छ, एउटा अन्तर्राष्ट्रिय तहमा नेपाललाई कसरी पुर्याउने, त्यहाँका उत्पादनहरू लगायतको समतुल्यतामा नेपालका उत्पादनहरू, अर्को रैथाने उत्पादनहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म कसरी लाने। यो शिक्षाको कोण जुन हो, यो कोणमा त दृष्टि नै पुगेको छैन, तर पनि हामीलाई भन्न सजिलो छ। हामी यो भन्छौँ, पहिलो कुरा नै के हो भने पञ्चायतमा हामीले जुन रासेबीबाट काम गरेका थियौँ, विद्यार्थीहरूलाई यही कुरो, नेपालको कृषिलाई कसरी राम्रो गर्न सकिन्छ, गाउँ घरमा कसरी चाहिँ होइन अन्तर्राष्ट्रिय चाहिँ स्तरमा पुर्याउने गरिकनका योजना ससाना तयार गर्न सकिन्छ भनेर विद्यार्थीलाई जिम्मा दिइन्थ्यो कि त्यो नयाँ ब्रेनलाई। अब हो यो कुरा पश्चात हामीले किन फेरि यो तथाकथित प्रजातन्त्र इत्यादि भन्ने आएपछि बन्द गरिदियौँ र दुःख पायौँ, होइन?
बन्द गऱ्यौँ। एकदमै। यसमा तपाईँले गरिरहनु भएको कुरामा जस्तो अबको व्यवस्थाको कुरा त प्रक्रियागत रूपमा ढल्छ, आउँछ या आउँदैन, त्यो छुट्टै कुरा छ। कति 84 भनेर चाहिँ देश दौडामा हुनुहुन्छ, अब चाहिँ चुनावी माहौल लगभग क्रिएट हुने अवस्थामा छ। यसै अवस्थामा ठ्याक्कै के के दुई तिनवटा केसमा के हुन्छ भन्ने लाग्छ क्या, आम जनतालाई पनि लाग्छ, मलाई पनि लाग्यो। जस्तै तपाईँले अघि भन्दै हुनुहुन्थ्यो राजनीतिक नियुक्ति 52 जनाको एउटा देश नै एउटा अवस्थामा चाहिँ चलाउन सकिने एउटा नियुक्ति भएको छ, त्यसमा केही खैला बैला मचिराखेको अवस्था छ। यसमा हजुरले कसरी भन्नुहुन्छ, के भन्नुहुन्छ र अब के हुन्छ?
अब संवैधानिक अङ्गका प्रमुखहरू अरू चाहिँ सदस्यहरूको नियुक्ति संवैधानिक परिषदले गर्ने, संवैधानिक परिषदमा प्रधानमन्त्री रहने, सभामुख रहने, उपसभामुख रहने, राष्ट्रिय सभाका अध्यक्ष रहने र विपक्षी दलको नेता।
राष्ट्रिय सभाका अध्यक्ष रहने, नेता एकजना रहने,
यो मध्येको बहुमत चाहिँ उपस्थित सङ्ख्याकै आधारमा मानेर कोरम पुर्याउने भन्ने गरिकन अध्यादेश आयो। मैले छोटकरीमा भन्न खोजेको त्यो अध्यादेश
भनेको जतिजना आउँछन् त्यतिजनाले कोरम पुग्यो भनिदिने भन्ने कुरो भयो।
कोरम पुग्यो भनिदिने होइन। संविधानले गरेको व्यवस्था त त्यो होइन नि। संविधानलाई संशोधन गर्ने गरिकन अध्यादेश ल्याएर प्रधानमन्त्रीले जति नियुक्तिहरू गर्नुभयो हो त्यो नियुक्ति संवैधानिक छ कि छैन भनेर चाहिँ परीक्षण हुँदाखेरि सर्वोच्च अदालतमा 5 जनाको संवैधानिक इजलासले बहुमतबाट निर्णय गर्यो, आदेश गर्यो भन्ने सञ्चार माध्यमहरूमा आयो।
इजलासले
धेरै वरिष्ठ अधिवक्ताज्यूहरूले यो चाहिँ आदेश गर्ने न्यायाधीशको चाहिँ आदेशको स्तरै भएन भन्नुभयो। म उहाँहरूको स्तरलाई पनि राम्रोसँग हेरिरहेको छु अहिले।
न्यायालय प्रभावमा परेको ती न्यायमूर्तिहरू
न्यायालय प्रभावमा पर्ने गरेको चाहिँ नेपालमा मात्रै होइन, अमेरिकामा पनि छ। अमेरिकामा आइहाल्छु। अमेरिकामा एउटा the master cake shop भन्ने छ, त्यसको धेरै आउटलेट्सहरू छ। बराक ओबामा राष्ट्रपति हुँदाखेरि त्यहाँ एउटा समलिङ्गी जोडी आफ्नो वेडिङ केक चाहिँ गर्न अर्डर गर्न गयो। उसले भन्यो कि म एकदम हार्डकोर चाहिँ अर्थोडक्स क्रिस्चियन फ्यामिलीको भएको हुनाले मेरो फेथले, मेरो बिलिफले चाहिँ यो समलिङ्गी विवाह स्वीकार गर्दैन, त्यसैले म समलिङ्गी जोडीको वेडिङ केक तयार गर्न अर्डर लिन सक्दिनँ भने।
सक्दिनँ,
त्यसपछि उनले डिस्क्रिमिनेसन भयो भनेर कोर्टमा गए, विभेद भयो भनेर। कोर्टले के भन्यो भने उसले यो अर्डर नलिनु अलोकतान्त्रिक हो, असभ्यतापूर्ण चाहिँ उसको विचार हो, त्यो भएको हुनाले उसले चाहिँ लिनपर्छ, यहाँ डेमोक्रेसी छ भनेर भन्यो।
विचार भयो।
कोर्टले त्यसो गर्यो। त्यसपछि फैसला आइसकेपछि उहाँको अपिल जाने बेला हुँदै थियो, डोनाल्ड ट्रम्प आउनुभयो राष्ट्रपति। डोनाल्ड ट्रम्प राष्ट्रपति भएपछि फेरि उहाँ पुनरावेदन जानुभयो। त्यसपछि अदालतले के भन्यो भने उसको फ्रिडम पनि छ,
उसले नबनाउन पनि पाउँछ, व्यावसायिक फ्रिडम भयो भन्ने कुरा जोडियो।
हो हो हो। अनि त्यसपछि कोर्टले चाहिँ उसले अर्डर नलिन पाउँछ भनेपछि अनि त्यो मास्टर केक सपको चाहिँ मालिकले आफ्नो सबै आउटलेट्सहरूमा नो गेज are allowed भनेर यत्रो ब्यानर टाँसिदियो झन्। हेर्नुहोस् है, अब यो के हो भने धेरै मुलुकहरूमा यस्तो हुने गर्छ। अब नेपालमा चाहिँ केही तत्त्वहरू मैले आज होइन नि, आजभन्दा मैले 20 वर्ष अगाडि उठाएको एजेन्डा हो, नेपालमा पहिलोचोटि उठाएको मैले त्यो एजेन्डा।
आज होइन।
नेपालको न्यायालय स्वाधीन स्वतन्त्र छैन, प्रमाणसहित भन्छु। किनभने संसारभरिको विश्वविद्यालयमा न्यायपालिका स्वतन्त्र छ कि छैन भनेर जाँच्ने केही प्यारामिटरहरू हुन्छन्। त्यो प्यारामिटरमा जुन देशमा संसदीय व्यवस्था छ र न्यायाधीशलाई त्यो 8-9 कक्षा पढेका सांसदहरूले संसदीय सुनवाईमा लिन्छन्। संसदीय सुनवाई भनेको राष्ट्रपतिले गर्ने नियुक्तिमा संसदले सन्तुलित नियन्त्रण कायम गर्नका लागि गर्ने हो, न कि व्यवस्थापिकाले कन्ट्रोल गर्न। अहिले कन्ट्रोल भइरहेछ। अब यस्तो देशमा संसदीय सुनवाई यस्ता भडा मान्छे ढुङ्गा मुढा गरेर राजनीति गरेर आएकाहरूले सुनवाई नलिने कुराले यो
सुनवाईमा पनि उनीहरूकै मान्छेहरू हुने भए, जे भयो त्यही कुरालाई स्वतः पास गराउने भए भन्ने कुरा भयो क्या।
अनि यस्तो सुनवाई हावादारी एक नम्बर।
यो कुरामा तपाईँले भने जस्तै
अर्को बुँदामा आउँदैछु ल, एक नम्बर संसदीय सुनवाई, सरी।
ओके,
दोस्रो, जुन देशमा न्यायपालिकाले हात थापेर कार्यपालिकासँग भिख मागे जस्तो बजेट माग्नुपर्छ, न्यायाधीशहरूलाई पनि बेला बेला आर्थिक सहयोगहरू इत्यादि स्वास्थ्य उपचारका लागि हुन्छ नि, अर्थ मन्त्रालयसँग गएर भिख माग्नुपर्छ। त्यो के हो भने जुन देशमा बजेट बन्दैखेरि कति अङ्कको बजेट बन्छ त्यसको यति प्रतिशत न्यायपालिकाले भनेर कन्फर्म गरिँदैन संविधानमा, कानुनमा, त्यो देशमा न्यायपालिका स्वतन्त्र स्वाधीन हुँदैन। मैले अमेरिकाको मात्रै इक्जाम्पल भनेर अमेरिका पनि यही व्यवस्था लगायत। त्यसकारण नेपालमा स्वाधीन स्वतन्त्र व्यवहारतः छैन। अर्को कुरा, जुन देशमा तपाईँको चाहिँ बारको निर्वाचन पूर्ण रूपमा पार्टीको प्यानलबाट, र त्यति मात्र हुँदैन, बारको निर्वाचनमा अध्यक्ष भइसकेपछि तपाईँको चाहिँ नेपाल बार एसोसिएसनको अध्यक्ष, त्यसपछि महान्यायाधिवक्ता पदावधि नसकिँदै, महान्यायाधिवक्ताको पदावधि नसकिँदै प्रधान न्यायाधीश हुने गरिकन नियुक्ति, हरिकृष्ण कार्कीको देखिहाल्नुभयो।
पार्टीगत रूपमा हुन्छ। देखिहाल्यो।
यस्तो भएको देशमा स्वाधीन स्वतन्त्र छैन रहेछ, त्यहाँ एउटा लिङ्कले काम गर्दो रहेछ भन्ने देखिन्छ। अब यी कुराहरू रहन्जेलसम्म यस्तो हुन्छ।
अब चाहिँ के हुन्छ त, यो 52 जनाको नियुक्ति त सदर भइसक्यो।
हो, म आउँदैछु। बहुमतले सदर गर्यो भन्ने आयो, बहुमतले सदर गरेकै छैन, किनकि सपना प्रधान मल्लज्यूको आदेशमा यताका दुईजना प्रधान न्यायाधीश हाम्रो चाहिँ प्रकाश मानसिंह रावज्यू र माननीय न्यायाधीश डाक्टर नकुल सुवेदीज्यूको सहमति छैन र बाँकी हाम्रो मनोज शर्माज्यू लगायतको चाहिँ सहमति छैन। उहाँको एउटा चाहिँ बेग्लै ढङ्गको आएको छ, दुईजना एकतिर दुईजना एकतिर, उहाँको अलिक फरक ढङ्गको आएको छ। अब यो बहुमत पनि भन्न मिल्दैन एक।
5 जना तिनतिर हुनुभयो।
अब अर्को मैले भन्दै थिएँ, यो अहिलेको आदेशले के देखियो भने प्रधान न्यायाधीश स्वयं अल्पमतमा पर्नुभयो। अल्पमतमा भन्ने जुन व्याख्या छ, यसो हुँदा पनि उहाँ अल्पमतमै भए पनि उहाँले साँच्चैको प्रधान न्यायाधीशको भूमिका निर्वाह गर्नुभयो भन्ने यो आदेशबाट देखिएको छ अहिलेसम्म।
हो हो, आफ्नो कुरा त उहाँले चाहिँ अल्पमत परे पनि राख्नुभयो भन्ने कुरा हो।
हो, साँच्चैको प्रधान न्यायाधीश। अहिलेसम्म प्रधान न्यायाधीशहरूले आफू बसेको इजलासबाट चाहिँ जसरी पनि बहुमत पुर्याएर अनि निर्णय गर्ने गराउने गरेको सन्दर्भमा उहाँले साँच्चै स्वाधीन स्वतन्त्र, किनकि प्रधान न्यायाधीश भनेको is the senior among the senior हो, होइन?
प्रचलन थियो। हो
त्यो भएको हुनाले उहाँले आफ्नो भूमिका एकदम निर्वाह गर्नुभएको छ। यो अत्यन्त राम्रो कुरा हो। सपना प्रधान मल्लज्यूले चाहिँ आत्मगत कुराहरू लेख्नुभयो भन्ने कतिले भन्नुभयो, यो गलत कुरा हो। योभन्दा अगाडि चोलेन्द्र शमशेरज्यूले चाहिँ सुशीला प्रधानज्यूको विषयमा लिनुभएको निर्णय एकदम आत्मगत कुरा छ। त्यहाँ आज मेरो झन्नै चाहिँ होइन आँखाबाट आँसु चुहिन लागेको छ भन्नेसम्म पनि अरू मुलुकहरूमा पनि फैसलामा यस्तो आउने गर्छ।
हो, फैसला हुँदा हुन्छ। हो हो
अब यसका लागि उहाँले ढिलो भएकोमा आत्मआलोचना गर्नुभएको कुरालाई एकदमै स्वागत गर्नुपर्छ जनसाधारण सबैले। अब सबैभन्दा महत्त्वपूर्ण रूपमा चाहिँ डाक्टर नहकुल सुवेदी माननीय न्यायाधीश, उहाँले चाहिँ भोलि मेरो प्रधान न्यायाधीश बन्ने कुरामा यी दलहरूले अरूले अप्ठ्यारो पार्लान् कि मेरो आफ्नो करेजका साथ कन्भिक्सन राख्दाखेरि, हेर्नु कन्फिडेन्सका साथ राख्दाखेरि अप्ठ्यारो पर्ला कि भन्ने सोच्नु भएन।
हो हो।
सबैभन्दा साहसिक ढङ्गले डाक्टर नहकुल सुवेदीज्यूले यसमा चाहिँ आदेश गर्नुभएको छ।
तपाईँले अहिले यसरी अघि भर्खरै पनि भन्नुभएको थियो, जुन चैत 15मा थुनिनुभएका जो साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई छुटाइरहनु भएको छ। कतिवटा केसहरू तपाईँहरू फ्रीमै लडिरहनु भएको छ।
हजुर,
त्यहाँ पनि तपाईँले भने जस्तै नियुक्तिबाट आएका कतिले चाहिँ थुन्नै पर्छ भन्ने बहस राखिरहँदा तपाईँहरूलाई एउटा सकस अहिलेको अवस्थामा परिराखेको अवस्था छ। अब कतिजना छुट्न बाँकी हुनुहुन्छ?
आज मात्रै पनि 3 जनाको चाहिँ बहस पुरा भएन। आज उहाँहरू हिरासतमा जानुहुन्छ, भोलि फेरि हुन्छ। र प्रहरीले धेरैलाई फरारको लिस्टमा राखेको छ। अस्ति मात्रै पनि 53 जनाको भयो। जुनसुकै बेला पनि जसलाई पनि तपाईँको नाम छ भन्दै लिएर आउने पनि अहिले भइरहेको छ।
ए पक्रिँदै अहिले पनि ल्याउने कार्य पनि भइरहेछ,
हो, यस्तो भइरहेछ। त्यो भएको नै अहिले यति नै जना भन्ने चाहिँ त्यो छैन।
ठ्याक्कै छैन। अब यसै गरेर काम गर्दै गर्दा जनता निराशमा छन्। त्यत्रो धेरै तपाईँले भने जस्तो बिग्रिहालेको अवस्था पनि होइन, त्यत्रो गरिराख्नलाई त्यस्तो गाह्रो पनि छैन जस्तो पनि तपाईँले भन्दा लाग्छ। तर देशको अवस्था हेर्दा काली लाग्दो नै छ। भ्रष्टाचारका केसहरू भर्खरको हेर्ने भिजिट भिसा प्रकरण, यी तपाईँले त यो विषयमा धेरै कुरा बोलिसक्नु भएको छ। अब गिरिबन्धु भए, यो अहिले भर्खरै पतञ्जली जग्गाको कुरा पनि आयो। यी कुराहरू चाहिँ कसरी अगाडि बढ्छन् अबको दिनमा? नेपालको राजनीतिक चहलपहल यिनीहरूले कहिलेकाहीँ देखाउनको लागि चाहिँ राजनीतिक प्रतिशोधका रूपमा पनि कहिलेकाहीँ काम गरेको देखिन्छ। यही व्यवस्था सायद सम्भवतः ढलिहाल्छ ढलिहाल्छ भन्दा नढलिकन 84सम्म रहला, फेरि चुनाव जाला, अरू के प्रक्रिया होला त्यो आउँदै जान्छ। अब यी केसहरू चाहिँ जनताले ल यसले खाइरहेछ मात्रै भनेर चुप्पै लागेर बसिराखेर यही अनुसारै जाइरहेको छ कि यिनीहरूले पहिले 5 वर्षभन्दा पछाडि मुद्दा लागेन भने मुद्दै लाग्दैन भन्ने जस्ता अध्यादेश तपाईँले अघि भने जस्तो ल्याएर छापछुप बनाउँछन् कि अब के हुन्छ भन्ने तपाईँलाई के लाग्छ यो केसमा?
भ्रष्टाचार हेर्नु न, अख्तियारको चाहिँ पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले भ्रष्टाचार गरेको देख्नु भएन?
त्यही त भने अख्तियार त झनै ठुलो भ्रष्टाचारको अखडा भयो।
म आउँदैछु, सबै त्यस्तो छैन, तर पनि ऊ शङ्कर राई उहाँ चाहिँ तपाईँको कामु ऊ हुँदाखेरि प्रमुख हुँदा सूर्यनाथ उपाध्यायले व्यक्तिको नाममा गइसकेको देखिएकोले ललिता निवासको जग्गा सरकारी बनाउन मिल्दैन, व्यक्तिकै रहन दिनु भनेर तामेलीमा राखिदिएर भ्रष्टाचार गर्नुभयो। आचार भ्रष्ट भनेको भ्रष्टाचार हो है। तर यो होइन, यो त भ्रष्ट काम हो, यो चाहिँ सरकारको नाममा ल्याउनुपर्छ, व्यक्तिको नाममा लानु मिल्दैन भनेर फेरि शङ्करले फेरि सर्वोच्चमा मुद्दा लानुभयो।
भ्रष्ट काम हो,
सर्वोच्चबाट 5 जना न्यायाधीशहरूले यो त व्यक्तिको नाममा लानुपर्छ भनेर भन्नुभयो।
फैसला गरेर व्यक्तिको नाममा 5 जनाले फेरि पनि भन्नुभयो।
हो, शङ्कर लिम्बूज्यू है, उहाँले त्यसरी लाँदाखेरि एकै नम्बरमा खिलराज रेग्मी, दोस्रो नम्बर हाम्रो केसी श्रीमान हुनुहुन्छ नि, बलराम केसी, अर्को राजेन्द्र प्रसाद कोइराला श्रीमान, अर्को अनुपराज शर्मा श्रीमान प्रधान न्यायाधीश भइसकेको, अर्को चाहिँ रायमाझी श्रीमान प्रधान न्यायाधीश भइसक्नु भएको।
बलराम केसी,
यी 5 जनाले व्यक्तिकै नाममा लगेको ठिक छ, सरकारको नाममा ल्याउन हुँदैन, मोही कायम गर्नु भनेर फैसला
व्यक्तिमा लगिसके पछाडि व्यक्तिको तर्फमा चाहिँ फैसला गर्नुपर्छ, यो चाहिँ उनीहरूले पैसा लिइसकेका छन् भन्ने हिसाबले
हो, सरकारको बनाउनु हुँदैन भनेर भन्नुभयो नि, यो त भ्रष्टाचार रहेछ त।
धेरै ठुलो भ्रष्टाचार भयो त
अनि के कानुन एउटै होइन सबैका लागि? जे मन लाग्यो त्यही जुनसुकै बेला निर्णय गर्ने भने कर्मचारीले पनि त कानुन बमोजिमका निर्णय गरेका छन् नि, कानुनै देखाएर गरेका छन् नि।
गरेका छन्।
मन्त्री परिषदले निर्णय गर्ने, न्यायाधीश प्रधान न्यायाधीश सबैले व्यक्तिका नाममा बनाउनु भन्ने फैसला गर्ने होइन, अख्तियारको प्रमुखले व्यक्तिको नाममा भनेर भन्ने, अनि मन्त्री परिषदले निर्णय गरेर कर्मचारीलाई गर्न लगाउने, अनि कर्मचारी जतिलाई जेल, अनि केपी ओलीदेखि लिएर माधव नेपालसम्म सबैलाई ललिता निवासमा बाबुराम भट्टराईसम्म सबैलाई छुट।
मन्त्रीहरू जति चाहिँ
यस्तो भ्रष्ट व्यवस्था नि कहाँ 84सम्म पुग्छ? पुग्दै पुग्दैन नि। यो त ज्यानको बाजी लगाएर ढालिन्छ नि यो व्यवस्था।
होइन। अब बाजी लाएर यो व्यवस्था ढल्दै गर्दा यिनीहरूलाई कारवाही हुने कुरामा जति यिनीहरूले चाहिँ अघि तपाईँले राष्ट्रियकरण भन्नुभयो, राष्ट्रियकरणबाट मात्रै उन्मुक्ति पाउँछन् यी राजनीतिक दलहरूले
होइन, सम्पत्ति राष्ट्रियकरण, व्यक्ति जेल
भनेको सबै जति अहिले यिनीहरू भ्रष्ट छन् यिनीहरूलाई चाहिँ एकैचोटि हामी जेलमा खोज्न सक्छौँ
100%, बरु जेलको सङ्ख्या बढाए हुन्छ।
होइन?
अहिले जेलमा नि 80% निर्दोष मान्छे छन् हौ, पैसा नहुने, गरिब मान्छे, वकिल राख्न नसक्ने यस्ता मान्छे जेलमा छन्। सबै नेता जति चाहिँ छुट पाएका छन्, नीतिगत निर्णय भन्दै छुट पाउँछ,
नेतालाई जेल हाल्न त धेरै गाह्रै छैन नि होइन?
गाह्रै छैन नि,
भ्रष्टाचार काण्ड खोलिदिने, लगेर खर्ला खुर्लुप छोड्ने, गरेका छैन, नगर्ने यति नेता हुन पाइगयो नि, पछि पनि पाएनन्।
मजाले पाइहाल्यो, गरेको छैन भने पाउँछन्।
देश बनाउनु पर्यो नि त, मान्छे त चाहियो होला नि त।
अनि अघि यहाँले भन्दै थियो एउटा प्रश्नमा मलाई, होइन तपाईँलाई किन यो राजनीति गर्नुभन्दा पहिला सबै ठिकठाकै थियो इत्यादि भन्ने कोणबाट आइरहेको थियो नि। मलाई खाना लाउन समस्या छैन, गाडीमा हिँड्न समस्या छैन, भविष्यको समस्या छैन, छोराछोरी पढाउन ती नेताहरू जति सबै 46 सालपछिकाले विदेशीसँग छोराछोरीका लागि राजदूतावास ढुकेर अनि तपाईँको चाहिँ छात्रवृत्ति लिएर पढाएका छन्, पढाए।
पठाइसकेका छन्, नमस्कार गरिसकेका छन्, अरे गरेका छन्,
हाम्रा छोराछोरी त्यस्तो होइन, हामी पनि त्यसरी पढाए होइन, के चाहिँ कुरा नपुग्दो छ र अनि तपाईँ किन राजनीति भन्दै हुनुहुन्छ पनि भन्छन् मान्छेले होइन।
होइन?
हो, यो कुरा भइसकेपछि अब ढुक्कसँग आफ्नो पेसा गरेर बिहान बेलुका आफ्नै पेसाको चाहिँ कमाइले सब्जी किनेर खाने, अरू काम राजनीति नै गर्ने हो भने त्यो राजनीति गर्ने मान्छेले सेवा भावले गर्नुपर्छ कि निःशुल्क गर्नु
खाने सेवा भावले मात्र गर्ने भन्ने कुरा। तपाईँले अघि भन्नुभयो नि राजनीति सेवा भनेर, नेपालमा पञ्चायत व्यवस्थामा पनि कति व्यक्तिहरू सबै सही थिएनन्, कति व्यवस्थाका कुराहरू सबै सही होइनन्, अहिलेको अवस्थामा पनि सबै व्यक्तिहरू गलत पनि छैनन्।
हो। सही होइन,
राजनीति सेवा हुनुपर्छ भन्ने मान्छे चाहिँ देखिएनन्। तपाईँले भन्नु पर्यो भने राजनीति चाहिँ म सेवै गर्छु भनेर आएका मान्छे अहिलेको व्यवस्था देख्नु भएको छ?
कोही पनि छैन, कोही नै छैन,
सबै कमाएरै खाँदैछन्, राजनीति गरेर त्यसलाई कमाएरै खाँदैछन् होइन त?
कमाएरै खाँदैछ।
अस्ति नै भर्खरै हजुरले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो 1 लाख रुपियाँ तलब बनाएर 30% राजनीतिक भागभन्डा चाहिँ गर्ने, उता पठाउने भनेर यिनीहरूले विधेयक पास गरे।
हो हो
यसै गरी करप्टेड भएर जाने हो भने त विकास बजेट नै छैन, हामी कति समय टिक्छौँ? तपाईँले भनेको कुरा 84 नै पुग्दैन कि भन्ने घरिघरि लाग्छ क्या त्यो दृष्टिकोणबाट होइन?
होइन, घरिघरि होइन, अब पल पल
अब यसलाई मजाले चाहिँ व्यवहारमै बनाउन, साक्षात्कार गर्न, यो अवस्था आइहाल्नको लागि चाहिँ निकट भविष्यमै तपाईँहरूले कस्ता खालका योजनाहरू बनाउनु हुँदैछ? अस्ति बर्खा लाग्यो भनेर तपाईँहरूको स्थगित भएको थियो, यो कुन खालको मोडलमा जान्छ?
होइन, यसरी भएको छैन, अहिले पनि भइरहेछ। अब हाम्रो 50 ठाउँबाट एकैचोटि कोण सभा सुरु हुन्छ, प्रहरीले नै कहाँ हुन्छ थाहा पाउँदैन, त्यस्तो तुरुन्तै हामी गर्दैछौँ, घोषणा मिडियामा आइहाल्छ। कार्यक्रम नै त्यसरी गर्दैछौँ। वर्षाको समयमा पनि कस्तो कार्यक्रम हुन्छ भन्ने हामी देखाउँदैछौँ र कार्यक्रमहरू पहिला जस्तो समीक्षा बैठक पनि मिडिया राखेर गरेर भाँड्नेहरूलाई त्यहाँबाट चाहिँ एन्ट्रान्सै दिँदैनौँ होइन।
हटाउने,
यो भएको हुनाले यो मैले भनेको चाहिँ हाम्रो कमल थापाज्यूहरू जसले समीक्षा बैठकमा मिडिया राखेर आन्दोलन भाँड्नुभयो होइन, यस्तो तत्त्वहरूलाई हामी चाहिँ होइन यसमा इन्ट्री दिँदैनौँ।
इन्टरनल कुराहरूमा बाहिर देखाउन नमिल्ने कति कुराहरूलाई त्यसले चाहिँ भोलि योजना नै विफलित बनाउन सक्ने कुराहरू गरिएन।
हो, अनि अबको कार्यक्रम सबै युवाहरूले तय गर्छन्, युवाहरूले गर्छन्।
यसरी
अघिल्लो पुस्तालाई चाहिँ सम्मानका साथ सुझाव दिन्छौँ।
ठिक छ, तपाईँहरूले गर्दै गरेको कुरा अगाडि बढ्ने कुरा बढ्छ होला, राजनीतिक करियरको कुरा। तपाईँ भोलि राजा आइसकेपछि संसदीय व्यवस्था, चुनावको कुराहरू, सम्भवतः यी कुराहरू कसरी जान्छन् भन्ने एउटा निश्चित खाका पनि तपाईँहरूले सम्भवतः बनाइसक्नु भएको छ होला। एउटा विचारको कुरा, जस्तो राजावादी भन्दाखेरि कति चाहिँ सेन्टिमेन्टले आउनुहुन्छ क्या, राजा चाहिँ आउनुहुन्छ भन्दाखेरि उहाँहरूले व्यवस्थाको कुरा पहिले हामी यो व्यवस्थामा थियौँ, अहिले यो भयो भन्ने कुरा ल्याउनुहुन्छ। सङ्गठित चाहिँ हुन नसकेर अलिकति तपाईँहरूले यो कुरा चाहिँ यस्तो हो भनेर सबैलाई हामी जस्तो अघि तपाईँले क्लियर गराउनु भयो नि त, सबैले त तपाईँलाई पनि सुनेका छैनन्, सुनेकाले पनि बुझेका छैनन्। सङ्गठित रूपमा तपाईँहरूले बुझाउनको लागि के च्यानल प्रयोग गर्नुहुन्छ? उहाँहरू सबै अब जागरुक हुन लागि त बुझ्न पर्यो नि त, राज संस्था किन आवश्यक छ, राज संस्थाले के के काम गर्छ भन्नको लागि चाहिँ तपाईँहरूले के गर्नुहुन्छ?
अब अघि भन्नुभएकोमा एउटा चाहिँ असाध्यै महत्त्वपूर्ण राजावादी भन्ने चाहिँ राजनीतिशास्त्रमा हुँदैन, राज संस्थावादी हुन्छ होइन।
व्यवस्थाको कुरा रह्यो,
राजा स्वयं पनि राजावादी होइन नि त, राजावादै हुँदैन, राज संस्थावादी हुनसक्छ बरु हो, राज संस्थावादी हुनसक्छ।
व्यक्ति भएन, एउटा संस्था हुने भयो भन्ने कुरा हजुरले गर्नुभयो। राज संस्थाको बारेमा बुझाउनको लागि
अब म आउँदैछु। अब अघि भन्नुभएकोमा हामीलाई राज संस्था किन चाहियो भन्नेमा एकै नम्बर, अहिले निरङ्कुश व्यवस्था चलिरहेछ। निरङ्कुश भनेको अङ्कुश लगाउने कोही नहुने, नीतिगत निर्णय भनेर खुरु खुरु बालुवाटार खाने, गिरिबन्धु खाने, यतातिर तपाईँको पतञ्जली खाने, युवा विदेश बेचेको बेचै गर्ने, देखि देखि तपाईँको चाहिँ होइन अध्यादेशबाट शासन चलाउने, अदालतले किर्तेलाई पनि ठुला बडाले गरेको कृत्य भएको हुनाले छुट दियो।
छोडिदियो,
राष्ट्रपति विद्या भण्डारी लेखेको चट्टा हातले काटेर यो अहिलेको पौडेलको नाम लेखेर पठाए त्यो अध्यादेशमा नागरिकताको। सभामुख अग्नि सापकोटा लेखेकोमा अहिलेको यो घिमिरेको नाम लेखेर पठाए।
पठाए,
यसरी काटेको कागज त नि अदालत लिएर तपाईँ जानु कि कुनै अदालतले दर्ता गर्दैन, देखिदेखि यस्तो खालको चाहिँ। तर यी राष्ट्रपति प्रधानमन्त्रीहरूलाई चाहिँ यी शोषक सामन्तहरू भएको हुनाले अदालतले यत्रो ठुलो कृत्य पनि छुट दियो।
छोडिदियो,
जनताले कसरी चित्त बुझाउन सक्छ यस्तो संयन्त्रमा? यसैले यस्तो कृत्यबाट नचल्ने व्यवस्था, यति गर्दा पनि अङ्कुश लगाउने कोही नहुने भनेको निरङ्कुश। यो निरङ्कुश व्यवस्थाबाट मुक्तिका लागि राजा चाहियो। एक, यो दास र रैतीबाट मुक्ति चाहियो। राज संस्था नमान्नेहरू जति सबै दास र रैतीहरू हुन्, उनीहरू चाहिँ राष्ट्रपति भइसकेपछि पनि दासै हुँदो रहेछ दलको, र विद्या भण्डारी
पार्टीको सदस्य बन्नुभयो गएर
दलको दास हुन जानुभयो। फेरि उहाँले नवीकरण भन्नुभयो, उहाँको नवीकरण त कानुन बमोजिम हुँदैन, उहाँले त नयाँ सदस्य लिनु पर्यो।
नयाँ सदस्य लिने कुरा हुन्छ होला,
उहाँले स्थगन गरेको होइन नि, उहाँले त परित्याग गर्ने कुरा भन्ने कुरो संविधानमा लेखाएको छ।
परित्याग गरेको हो।
यसो भएकोले यस्तो निरङ्कुश जे मन लाग्यो त्यही व्याख्या गर्ने, न्यायाधीशले पनि खुरुखुरु खाऊ है तिमी यो व्यक्तिको नाममा लगेको सरकारको नबनाऊ भनिदिने, कानुन बमोजिम भन्ने, मन्त्री परिषदले निर्णय गर्ने अनि कर्मचारीलाई जेल हाल्ने, यो निरङ्कुशताबाट अन्त्य।
नयाँ मान्छेहरू आउँदाखेरि यो अन्त्यको जुन तपाईँले कुरा गरिरहनु भएको छ, जस्तै अब युवा पुस्ताहरू यो अवस्थामा आइरहेको, जस्तै तपाईँहरूले अस्ति रवि लामिछानेलाई पनि तपाईँ आउनुहोस्, तपाईँ हराउनुहुन्न, गल्ती चाहिँ मैले गरेछु भनेर आउनुभयो भने स्वीकार गर्छौँ भन्नुभयो। त्यसै गरी बालेन शाह होइन, जो एउटा युवाहरूको माझ उसले राखेको कुराहरू केही प्रभावशाली, जस्तो तपाईँ जतिको व्यक्ति त्यहाँ गएर अब व्यवस्था चाहिँ यस्तो भयो है यो कुराले भन्दाखेरि केही मान्छेहरूलाई विश्वास बढ्दै गरेको अवस्था छ। यो प्रक्रिया सम्भवतः अगाडि बढ्दै जान्छ होला, विकसित घटनाक्रमबाट पनि देखिएको छ। कतिले चाहिँ अलिकति अब फितलिएर गयो है पनि भनिरहेको अवस्थामा कुन कुन तह तब्काबाट कुन कुन व्यक्तिहरूले चाहिँ अब इन्फ्लुएन्स हुने गरी जुन तपाईँले भनेको कुराहरू चाहिँ सबै व्यक्तिले बोल्ने हो भने त अवश्य पनि हुन्छ। यो अवस्था चाहिँ सिर्जना हुँदैछ, कति छिटो हुँदैछ? 84 भन्दा अगाडि भन्नुभएको छ, कहिले 9मै भन्नुभएको छ, सम्भवतः यो अलिकति प्रेडिक्टिभ तरिकाले मात्रै भन्नुभएको छ, त्यो भइहाल्दैन कि जस्तो पनि देखिन्छ क्या कहिलेकाहीँ।
आन्दोलनमा अघि मैले केही कुराहरू भनिरहेको थिएँ कि हामीले देखाउन नहुने केही कुराहरू छन् है। आन्दोलनको सबै स्ट्राटेजी हामीले देखाउँदैनौँ पनि, किनभने तीन कुनेमा केपी ओलीज्यूले मान्छे मार्न लगाउनुको सिधै निर्देशनै दिनुभयो, बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आऊ भनेर होइन।
देखाएको छैन। कब्जै गर्नु भन्नुभयो होइन,
अनि प्रधानमन्त्री भएर प्रधानमन्त्रीले आफ्नो राजधानी कब्जा भन्छ, कस्तो खालको प्रधानमन्त्री हो
आफ्नो ठाउँमा छ भने त किन कब्जा गर्छ भन्नुभएको थियो हजुरले। त्यो कुरा मलाई ठिकै लागेको थियो।
है?
एक हिसाबले राजाले एउटा ओडार मेरो हो, एउटा बाघले चाहिँ मेरो ओडार हो भन्यो भने त्यो अटोमेटिक उसकै हुन्छ, कब्जै गर्नु परेन। कब्जा गर्नु त अर्को ठाउँ पृथ्वीनारायण शाहले नुवाकोटबाट चाहिँ किर्तिपुर कब्जा गरे भन्ने स्टाइलले कब्जा गर्नु पर्थ्यो भन्ने तपाईँको धारणा।
हो। अनि
लगभग देशमै उहाँहरू छैनौँ कि भन्ने भन्नुभएको थियो हजुरले, सम्भवतः त्यसै हो।
त्यही नै हो। उहाँहरू अहिले त कागजमा मात्रै हुनुहुन्छ। उहाँहरू जहाँ गए पनि जनताले चोरा चोरा भन्छन्, नारा सुन्नुभएकै छ। राजा जहाँ गए पनि फुल वर्षा हुन्छ, प्रश्न छ।
ब्युरोक्रेसीको बारेमा थोरै भनिदिनुहोस्।
ब्युरोक्रेसीमा चाहिँ अहिले सबै कर्मचारीहरूले अहिलेको सरकारलाई, यसपछि पनि बन्ने सरकारलाई, व्यवस्था परिवर्तन नहुन्जेलसम्म बन्ने सरकारलाई पूर्ण रूपमा असहयोग गर्न म आग्रह गर्छु।
जनताले दुःख पाउँदैन?
जनतालाई सुख हुन्छ।
कसरी हुन्छ? जनताले काम गर्दैन नि त, ब्युरोक्रेसी त कार्यपालिका अन्तर्गतको काम गरेन।
कसरी होइन नि, जनताको काम कस्तो हुन्छ भने नमान्नुहोस् भनेको गृहमन्त्रीको आफ्नो मान्छे छ भने उसको छोरीचेली कोही बलात्कृत भयो गाउँलेको भने गृहमन्त्रीले जाहेरी दरखास्त दर्ता गर्नु भन्दा मात्रै दर्ता हुन्छ। साँच्चै पीडित कुनै पार्टीमा नभएका मान्छेको हुँदैन।
अफ्ताब आलम हुन्छ फेरि, अफ्ताब आलम हुन्छ फेरि।
हजुर, अफ्ताब आलमको सवालमा त जाहेरी दरखास्त दिन सारा मान्छे डराएर उता भागिरहेको बेलामा मै गएको हो नि, मेरै गाडी तोडफोड भएको हो होइन, त्यसरी पनि गरे।
तोडफोड भयो, डर लाग्दैन अनि?
अनि अब कर्मचारीलाई किन होइन डर भन्ने कुरो त संसारमा कसैलाई छैन भने त मलाई छैन
कुनै हालतमा डराउनुहुन्न?
कुनै हालतमा। कुनै 11-12 चोटि त पक्राउ परेको भइसक्यो होला।
होइन, काम नगर भन्नुहुन्छ ब्युरोक्रेसीमा, अनि तपाईँलाई पनि त रिस उठ्छ नि त भोलि।
म आउँदैछु, काम किन गर्नु त? मन्त्री परिषदले निर्णय गर्छ तपाईँ काम गर्नुहुन्छ, तपाईँलाई जेल पठाइदिन्छ, ऊ मुक्ति पाउँछ, किन गर्ने? असहयोग गर्नुहोस्,
भनेपछि कर्मचारी कसैले काम नगर भन्ने कुरा हो।
कसैले काम नगर। एक नम्बर, विदेशमा भएका सबै नेपालीले रेमिट्यान्स टोटल्ली बन्द गर्नुहोस् नेपाल पठाउनका लागि। नेपालका सबै व्यापारीहरूले कर हो 6 महिना होल्ड गरिदिउँ, कर कसैले नतिरौँ,
6 महिना होल्ड गरिदिउँ भन्नु न, होइन? सक्यो, क्र्यास हुन्छ, अनि त्यसलाई उठाउन गाह्रो पर्ला नि सर।
यो जरुरी छ। कर किन तिर्ने? यिनीहरूले भ्रष्टाचार गर्ने भइसकेपछि
होइन नि त, तपाईँले अघि भने जस्तै कलम चलाउने त न्याक छन् नि त, भोलि अप्ठ्यारो पर्दाखेरि त सर्वसाधारण जनतै थेचिने हो नि त। 25% 100% कर लाउँछन् नि।
होइन। केमा अहिले तपाईँले जुन सवारी साधन प्रयोग गर्नुहुन्छ नि, त्यो सवारी साधनको तपाईँले वार्षिक कर त तिर्नुहुन्छ।
तिर्छौँ,
त्यो तपाईँले तिरेको वार्षिक करले नि सडकको खाल्डो पूर्णमै खर्च हुनुपर्छ के। तर तपाईँले तिरेको सवारी साधनको वार्षिक कर जुन हुन्छ नि, त्यो कर जनप्रतिनिधिको तलब भत्तामा गइरहेछ। हामी घाटामा चाहिँ होइन चलिरहेछौँ, विदेशबाट ऋण ल्याएर तलब खुवाइरहेछौँ।
चलिरहेछौँ, गलत छ।
किन चाहियो? हामी त यो 2 महिनामै फरक स्थिति ल्याइदिन्छौँ नि।
मिडियाको भूमिकाबारे के भन्नुहुन्छ?
मिडियाको भूमिका चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण छ। केही केही सन्दर्भमा मिडियाहरू नेपालमा विदेशी हस्तक्षेपको प्रवेश बिन्दु पनि बनेका छन्। संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो जुन देशका पत्रकारहरू आफ्नो सञ्चार माध्यममा विदेशीको राष्ट्रिय दिवसको विज्ञापन फर्स्ट पेजमा छाप्छन्, कभरमा छाप्छन्, त्यो चाहिँ अनलाइनहरूले, अनि दूतावासबाट घुरुघुरु पैसा लिन्छन्।
अनलाइनहरूले पैसा
संसारको कुनै देशले यसो गर्दैन। हो, दौत्य सम्बन्ध स्थापना भएको दिनको चाहिँ छाप्ने चलन छ, सिम्बलले छाप्छ, मिररले छाप्छ।
छाप्न पाइयो,
अब हाम्रो देश चाहिँ अर्कै देशको प्रान्त हो भन्ने सन्देश चाहिँ दूतावासबाट पैसा लिएर नेपालका पत्रकारहरूले गर्छन्।
लेख्न पछि हट्दैनन्।
उनीहरू के गर्छन् भने हाम्रो देशको नेता र विदेशी कोही एउटा चाहिँ दूतावासको कर्मचारी पनि कुनै कार्यक्रममा गएर छन्, त्यो विदेशी दूतावासको कर्मचारीको चाहिँ समाचार मेन बनाउँछन्। अनि नेपाल मात्रै यस्तो देश हो जुन देशमा आएका राजदूतहरू हाम्रो देशको परराष्ट्र मन्त्रालयको अनुमति नलिकन कहिले सप्तरीमा पुगेर विद्यालय उद्घाटन गर्छन्, कहिले मुस्ताङमा पुगेर एम्बुलेन्स वितरण गर्छन्, त्यही समाचार लेख्छन् पत्रकार। अरू देशमा हाम्रो देशको राजदूत चाहिँ अरू देशमा जाँदा त्यो देशको चाहिँ जहाँ दूतावास रहेको छ त्यो सहरको चौकिल्ला बाहिर जाँदा अनुमति लिएर मात्रै जानुपर्छ। मैले डाक्टर भेगराज थापासँग कुरा गरेका थिएँ त्यो बेलामा, झन्डै आँखाबाट आँसु नै झार्नु उहाँले, यो स्थिति नेपालको। अनि पत्रकारले त्यही पछि पछि लाएर लेख्छ, यहाँ परराष्ट्र मन्त्रालयको अनुमति लिएर आयो कि नलिकन आयो भनेर सोध्दैन, नलिई आएको रहेछ भने नलिकन आयो यो गलत भयो भनेर समाचार लेख्दैन। यस्तो लम्पट छ पत्रकारिता, हेर्नुहोस् होइन। तर एट the same time फेरि परिवर्तनका लागि होइन यहाँहरू जस्तो मिडियाहरू सबै आवाजहरूलाई उत्तिकै चाहिँ होइन स्थान दिएर चाहिँ मुखरित गराइरहनु भएको छ। यस्तो मिडिया पनि छ, देशभक्त मिडिया पनि छ।
तपाईँले अघि भन्नुभयो युवाहरूलाई अन्तिममा आह्वान कसरी गर्नुहुन्छ?
युवाहरूलाई पूर्ण रूपेण यो व्यवस्थाको विरुद्ध नउत्रिकन तपाईँहरूको भविष्य पटक्कै छैन। विदेशमा रहेकाहरूको त झनै छैन। विदेशमा रहेका युवाहरूको लागि नेपालमा जन्मेर मात्रै नेपाली भइँदैन। विदेशमा रहेकाहरूसँग हाम्रो धेरै अपेक्षा छ। नेपालकाले त दौरा सुरुवाल लगाएर, म जस्तै दौरा सुरुवाल लाएरै देश बेचे, मन्त्री प्रधानमन्त्री भएरै देश बेचे, होइन?
बेचे बेचे।
त्यो भएको हुनाले नेपाली अनुहारका विदेशी एजेन्टहरूबाट होसियार रहँदै युवाहरूले विदेशमा रहेकाहरू समेतले जानुहोस्, त्यहाँ शिक्षा आर्जन गर्नुहोस्, सम्पत्ति आर्जन गर्नुहोस्, तर अब हुने आह्वानमा राजालाई साथ दिनुहोस् भन्ने म भन्न चाहन्छु, कृपया।
तपाईँलाई एउटा कुरा सोध्छु है, 84 आउँदैछ, व्यवस्था ढलेन भने तपाईँ फेरि चुनाव उठ्नुहुन्छ?
होइन, त्यति बेला त 84को चुनावको कुनै चर्चै हुने छैन, 84को चुनावै हुने छैन, नहुने चुनावमा होइन
मैले भने त भएछ भने, मैले अहिले व्यवस्थाको कुरा गर्दै गर्दा
होइन भएछ भने त प्रश्नै भएन नि। 84को चुनावै हुँदैन, 84 पूर्व नै व्यवस्था टल्छ।
भनेपछि तपाईँ ढुक्क हुनुहुन्छ, 84 चुनाव हुँदैन, तपाईँ उठ्नुहुन्न
होइन, 84मा चुनावै हुँदैन, अनि नहुने चुनावमा उठ्ने के कुरा?
होइन? माहौलको कुरामा जुन राप्रपाले अहिले संसदमै गएर कुरा उठाइरहनु भएको छ, एउटा जुन यही व्यवस्थालाई पनि सहजीकरण गरौँ भनिरहेको अवस्थामा एउटा शक्ति पृथकीकरणको कुरा, नयाँ जनताले चाहेका व्यक्तिहरूको कुरा केही परिवर्तनशील अवस्थामा आउने भएर तपाईँहरू त्यो अवस्थामा, हामी पनि त मानवै त हो, तपाईँ पनि त्यही अवस्थामा हुनुहुन्छ, चाहेको हामीले विकास नै हो, त्यही खालको अवस्था बन्ने भयो भने
यसो गरौँ न, जस्तो राज संस्था पुनर्स्थापना भएपछि यी दलहरूलाई चुनाव लड्न दिने हो कि होइन 84मा भन्ने चाहिँ बरु प्रश्न हुन्छ।
होइन, प्रश्नै नगर्दाखेरि नि, स्वागत सरलाई प्रश्नै गर्दाखेरि नि 84मा रवि लामिछाने, राप्रपाबाट जुन अब ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गदेन होइन, तपाईँ हुनुहुन्छ, तपाईँ पार्टीको सदस्य लिनुभएको छैन भन्नुभएको छ, व्यवस्था विरोधी कुरामा त त्यहाँ बसेर अहिले 2 वर्षको समय पर्याप्त नहोला कि जुन तपाईँको महत्त्वाकांक्षी योजना छ, हामीले देश बनाउने कुरा गरिरहेका छौँ, व्यवस्थाको मात्र कुरा नभएको भएर समग्र यो कार्यपालिका न्यायपालिकाको कुरा पनि रहन्छ, जुन चाहिँ हामीले सबै कुरा चेन्ज गर्दैछौँ, काम गर्ने कुरा पनि चेन्ज गर्दैछौँ, युवा तान्ने कुरा गर्दैछौँ, 2 वर्षमा सम्भव नहोला कि भन्ने सन्दर्भमा नयाँ शक्तिहरूसँग चाहिँ तपाईँहरूको सहकार्य गरेर जान सक्ने सम्भावना कतिको रहन्छ भन्ने कुरा।
तर दिने हो, तर दिने हो। यसो छ, सबैभन्दा मुख्य कुरा चाहिँ त्यो जोसुकै होस्, अघि यहाँले जतिको नाम लिनुभयो होइन, बालेन शाहजीहरू लगायत, यो व्यवस्था मान्ने हो भने उहाँहरू जिरो नै हो। यो व्यवस्था मानिरहने हो भने कोही नयाँ हुँदैन, त्यो पुरानै हो, त्यो जेरिन्टोक्रेसी नै हो। त्यसो भएको हुनाले यो व्यवस्था विरुद्धमा घोषणा गरेर आउने हो भने एकदमै शुभकामना छ उहाँहरूको।
व्यवस्था विरुद्धमा उहाँहरू आउनुहुने भयो भने 84मा चुनावमा जाने भयो भने चाहिँ जाइन्छ भन्ने कुरा हो त।
होइन, 84मा यो व्यवस्था अन्तर्गतको चुनाव हुने छैन कि, चुनावै हुँदैन 100%।
100% कन्फिडेन्ट कसरी भन्नुहुन्छ? भएन भने
होइन, भएन भने कसरी हुन्छ?
हुन्छ नै
हुन्छ नै हुन्छ, अनि भएन भन्ने त प्रश्नै हुँदैन नि।
हुन्छ। अन्त्यमा अरू केही बाँकी रहेको र मैले भन्दै गर्दा तपाईँ जतिको आदरणीय व्यक्तित्वको बिचमा रहँदै गर्दा केही त्रुटिहरू भएको भए राखिदिनु हुन अनुरोध गर्दछु।
त्रुटि केही नै छैन। असाध्यै म भूगोल पार्क र समकालीन संवाद यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्छु। राज संस्थाको पुनर्स्थापनाको आन्दोलनमा सबै युवाहरू जोड्यौँ, पुनः एकचोटि आह्वान गर्छु। धन्यवाद।
धन्यवाद, नमस्कार।